नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ, अनुभवले एउटा खारिएको पाको व्यक्तित्व हुनुहुन्छ उहाँको त्यस्तो व्यक्तित्व छ। आज म उहाँसँग समसामयिक विकसित भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, त्यसमा पनि वामपन्थ शक्तिहरू, खास गरी नेकपा एमाले, माओवादी केन्द्र लगायत साना वामपन्थी पार्टी र राष्ट्रिय राजनीतिक घटनाक्रम यही वरिपरि केन्द्रित रहेर भयो अन्तर्राष्ट्रिय घटनासँग पनि जोडिन सक्छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने, विश्लेषण गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब बहुत लामो समयपछि अब म विषयमा प्रवेश गरेँ।
यहाँसँग फेरि भेट भयो।
तपाईहरूले सिर्जना गरेको त्यसमा तपाईँको अहम भूमिका छ। नेकपा माले हुँदै हुँदै एमाले अहिले बवन्डर जस्तो देखिन्छ। राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी दुई पटक, उहाँले नवीकरण गराएको त्यो पार्टीको नम्बर मलाई अहिले कण्ठ छ, 641 भन्नुभएको छ। मेरो 45 वर्ष अगाडिको पार्टी सदस्यता जो मदन भण्डारी मार्फत मैले सदस्यता ग्रहण गरेँ, मेरो नवीकरण यो बिचमा भयो पार्टीको, तर मलाई केपी शर्मा ओलीले प्रवेश गर्न दिएनन्। म 64 वर्षको भएँ, केपी ओली 75 वर्षको भए, अनि मलाई चाहिँ म के 64 वर्षको मानिस बाँकी अवधि के घाट कुरेर मात्रै म बस्ने, मैले राजनीतिमा त्याग योगदान गर्न खोजेको उनले रोके भनेर यसरी ठ्याक्क टसल र नेकपा एमाले भित्र ध्रुवीकरण भएको छ। अर्थात् यसरी एकातर्फ ओली अनि अर्कोतर्फ ओली इतर शक्ति, कोही मुखरित भएर आएका छन्, कोही मौनतासहित पखलास भन्ने अवस्थामा नेकपा एमाले देखिन्छ बाहिरबाट हामीले हेर्दा। तपाईँ यो घटनालाई नि विद्यादेवी भण्डारीले जो निर्णय गर्नुभयो त्यो के भन्नुभयो भने, म नेकपा एमालेमा अब प्रवेश गरेँ, नवीकरण पनि भइसक्यो र मेरो लक्ष्य प्रष्ट छ भनेर उहाँले भन्न त भन्नुभयो, तर विद्यादेवी भण्डारीलाई ढिम्नै दिएन। अब यसले ल्याउने परिणाम के होला सुनौ त।
यो तपाईँलाई बडो समसामयिक र मार्मिक कुरो उठाउनुभयो। अब मलाई जहाँसम्म लाग्छ नेकपा माले पहिले झापा आन्दोलनबाट कोअर्डिनेसन केन्द्र, कोअर्डिनेसन केन्द्रबाट पछि नेकपा माले बन्यो। अब यो पिरियडमा नै पहिलेदेखि नै भन्ने हो भने कस्तो प्रवृत्ति आयो भने झापामा हामी सङ्घर्ष गर्दा गर्दै त्यहाँको सङ्घर्षशील ठुलो पिँढी त्यतिखेरको निरङ्कुश शासनले गिरफ्तार गर्यो र केही साथीहरूलाई मार्यो त्यो पञ्चायतले।
पञ्चायतले
अब त्यो बाँकी भएपछि हामी गिरफ्तारीबाट बचेको मध्येबाट एकजना सिपी थिए। सिपीले नै बुद्धिमत्तापूर्ण रूपले सङ्गठनलाई अरू विकसित गर्दै मलाई लाग्छ 30 सालदेखि 40 सालको दौरमा, करिब 10 वर्षको दौरमा उनी पनि एकचोटि पक्राउ परे, नखु जेलबाट सुरुङ खनेर बाहिर गए। अनि बाहिर गएर पनि सुरुबुरु जुन कोअर्डिनेसन केन्द्र बनाएको थियो त्यसलाई सङ्गठित गर्दै पछि गएर पुष्पलालबाट आएका मुक्ति मोर्चाका साथीहरू समेतलाई लिएर नेकपा माले गठन गरेर यो पिरियड, यो 10 वर्षको पिरियड अहिलेको नेकपा एमाले बन्ने मूल आधार र त्यसको महत्त्वपूर्ण धार चाहिँ सिपी मैनालीले बनाए। तर 40 सालमा आइपुग्दा नपुग्दैमा चाहिँ अब सिपीलाई पार्टीबाट निकालियो,
झलनाथलाई बनाइयो,
झलनाथलाई बनाइयो। अब बनाए त झलनाथलाई, अनि अब सिपीलाई निकाल्ने कारण किन अब उनले त्यहाँभित्रमा चाहिँ कस्तो भयो भने त्योभन्दा मुख्य कुरो चाहिँ त्यतिखेर सिपीले शान्ति राजा वीरेन्द्रबाट घोषित शान्ति क्षेत्रको प्रस्ताव, यो शान्ति क्षेत्रको प्रस्तावको विरोध नै त्यहाँ पार्टीमा मुख्य कुरो भयो।
त्यो के कारण सिपीलाई के प्रस्ताव
सिपीले के निर्णय गरेका थिए भने शान्ति क्षेत्र प्रस्तावका दुईटा पक्ष छन्, एउटा निरङ्कुश शासन टिकाउने राजाको इच्छा एउटा पक्ष छ, यसको विरोध गर्नुपर्छ, र अर्को राजाले साम्राज्यवाद विरोधी पक्ष, हाम्रो देशबाट विदेशमा अवैध गतिविधि पनि हुँदैन र विदेशबाट हाम्रो देशमा अवैध गतिविधि पनि नहुन पाउनुपर्छ। म चाहिँ यो पक्षको चाहिँ यो साम्राज्यवाद विरोधी, विदेशले हाम्रो देशमा हस्तक्षेप गर्नु हुँदैन, चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्, र हामीले पनि हाम्रो देशबाट छिमेकीमाथि गतिविधि गर्न दिनुहुन्न।
हुनु हुँदैन,
भन्ने यो जुन पक्ष त्यो शान्ति क्षेत्रको हो, यो चाहिँ साम्राज्यवाद विरोधी पक्ष हो, यो राष्ट्रलाई बचाउने पक्ष हो, यसको समर्थन गर्नुपर्छ भन्दा उनले त्यसलाई क्रिटिकल समर्थन भनेर त्यो प्रस्तावलाई के आधा विरोध गर्ने आधा समर्थन गर्ने
आलोचनात्मक ढङ्गले समर्थन
आलोचनात्मक समर्थनको प्रस्ताव लिएर आएर पास पनि भएको थियो। अनि पास भयो, त्यो लागू नै थियो।
पास भयो।
पछि गएर मुक्ति मोर्चाबाट आएका साथीहरू मध्येबाट चाहिँ यो माधव नेपाल चाहिँ अरू साथीहरू जुन थिए त्यसलाई त्यसको विरोध गरे। अब विरोध
शान्ति क्षेत्रको प्रस्तावको विपक्षमा उभिएको चाहिँ माधव नेपाल,
मुख्यतः माधव नेपाल, त्यतिखेर त मदन पनि हो, हामी त जम्मै जेलमा थियौँ खड्गहरू
खड्ग प्रसाद ओली पनि थिए। अनि मदन भण्डारीको के भूमिका थियो?
त्यो त्यतिखेर त मदन पनि त्यो शान्ति क्षेत्रको प्रस्तावको विरोधमै हो चाहिँ।
विरोधमै थिए,
अनि सिपी एक्लै आएपछि त्यो प्रस्ताव हट्यो, किन त्यतिखेर केन्द्रीय कमिटी पनि सानो थियो, अनि 8 जनाको 9 जना थियो, सबैले यो राजा पक्षमा त्यो विपक्षीय मत हालेपछि शान्ति क्षेत्रको प्रस्ताव गयो।
विपक्षमा मत जाहेर गरे।
अब यहाँबाट मलाई लाग्छ विदेशी शक्तिको अब यो 46 सालको हाराहारीमा आइपुग्दा नपुग्दै
झलनाथ पनि शान्ति क्षेत्र प्रस्तावको विपक्षमै रहेछन्, विपक्षमा।
विपक्षमै हो, सबै विपक्षमा हुन्।
सिपी एक्लै मात्रै भए शान्ति क्षेत्रको प्रस्तावको आलोचनात्मक समर्थनको पक्षमा,
सिपी एक्लै भएपछि अनि त्यो एक्लै भएपछि त्यो प्रस्तावै हट्यो। अनि प्रस्ताव हटिसकेपछि मलाई लाग्छ सिपीलाई हटाउने भन्दा पहिले प्रस्ताव हट्यो। अब पछि गएर इन्डियनहरूको चासो पनि भारतीय चाहिँ पक्षको चासो, किन शान्ति क्षेत्रको प्रस्तावमा विश्वमा 121 राष्ट्रले समर्थन गर्दा इन्डियाले समर्थन गरेका थिएन। इन्डियाले समर्थन नगरेको हुनाले त्यो इन्डियाले चाहिँ नेपालको यो शान्ति क्षेत्रको प्रस्ताव चाहिँ यो हाम्रो विपक्षमा हो, भारतीय सोचको विपक्षमा हो भन्ने ठहरमा शान्ति क्षेत्रको प्रस्तावलाई इन्डियाले समर्थन नगरेपछि त्यसको सुर इन्डियामा मार्क्सवादीहरू मार्फत नेपालका यी कम्युनिस्टहरूलाई पनि सुधार्नुपर्छ। किन त्यतिखेर मनुहरू सबै चुपै थिए, शान्ति क्षेत्रको प्रस्तावमा कोही बोलेका थिएनन्। अब एमाले बोलेका थियो, अब एमालेमा पनि सिपी बोलेका थियो। यस कारण यो सिपी चाहिँ अब हामीसँग सहमत नहुने अथवा इन्डियन लाइनसँग सहमत नहुने पात्र हो भन्ने खेलमा सिपीलाई हटाइयो। मा चाहिँ मुख्य राजनीतिक कारण चाहिँ यो भारतीय पक्षधर नहुने भयो भन्ने कारणले नै सिपी हटाइयो।
अर्थात् प्रो इन्डियन नहुनेहरूलाई पाखा लगाइयो,
ल हटाइयो, त्यो पाखा लगाउने त्यो सुरु भयो। मदन समेत लागेर पाखा लगाइयो र अनि सिपी हट्यो।
भारत परस्पर नहुनेलाई पाखा लगाइएछ। अर्थात् के कम्युनिस्ट मार्फतै खेल्यो कि भारतीय कङ्ग्रेसको तत्कालीन त्यो इन्दिरा गान्धी वा पछिल्लो समयमा राजीव गान्धी यिनीहरू मार्फत त्यो भूमिका निर्वाह
होइन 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 होइन, यो उनीहरूको त भित्री खेल आफ्नो ठाउँमा होला, तर यहाँ एमालेको विवाद भनेको एमाले भित्रैबाट आयो।
भित्रै
अब एमाले भनेको मुख्यतः माधव, अब त्यतिखेर यो शान्ति क्षेत्रको प्रस्तावको एक नम्बर विरोधी भनेको माधवजी। अब माधवजीको पछि के खुल्यो भन्दा उनी पहिलेदेखि नै इन्डियाका संस्थापन पक्षसँग जोडिएको मान्छे, मा चाहिँ सम्पर्कमा रहेको मान्छे।
सम्पर्कमा रहेका
अब त्यो भएर शान्ति क्षेत्रको प्रस्ताव हटाएर सिपीलाई हटाएपछि एउटा खेमा सिपीलाई हटाएपछि अरूमा चाहिँ अगाडि आए। अब पछि त्योभन्दा अगाडि के भयो भने अब मैले भन्दै थिएँ पहिलो श्रेणीमै राम्रा मान्छे हटाउने सिपीकै पालामा 40 साल हुँदा नहुँदै सिपीलाई हटाए। त्यस पछाडि छोटोमा भन्ने हो भने झलनाथ केही दिन महासचिव भए, झलनाथ पछाडि मदन आए। अब मदन आइसकेपछि त्यतिखेरसम्म खेल एकदम क्लियर भइसकेका थिएन, अरू को को मान्छे के के हुन् भन्ने टुङ्गो लागिसकेका थिएन। अब त्यतिखेर यो 46 सालको आन्दोलनको सिलसिलामा नै भारतीय सेना ल्याएर नेपालमा गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव पहिलोचोटि नेकपा एमालेको त्यतिखेर नेकपा मालेको केन्द्रीय समितिमा माधव नेपालले ल्याएर प्रस्ताव राखे।
प्रस्ताव गरे भारतीय सेना ल्याएर नेपालमा गणतन्त्र स्थापना।
प्रस्तावै ल्याएको नेपाल उनको भाषामा भन्ने हो भने पहिले हतियार सङ्ग्रह गर्नुपर्छ, अनि ती हतियार चाहिँ मित्रहरूले हतियार हामीलाई दिन्छन्, अनि पछि आएर सेना उताबाट छुट्टी लिएर नेपाली सेना नेपालमा आउँछन्, अनि त्यसलाई चाहिँ जनसेनामा नेकपा मालेको जनसेनामा भर्ती गरेर गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव लिएर आएपछि मदनले त्यो प्रस्ताव दुईचोटि त्यो केन्द्रीय समितिको बैठकमा दुईचोटि, एकचोटि
भारतीय सेना आउँछ, नेपाली मूलकै सेना आउँछ कि नेपाली मूलकै
आउँछ, नेपाली मूलको सेना आउँछ, अनि त्यसलाई नेपाल गोर्खा फौज आउँछ,
भारतीय सेना गोर्खा आउँछ, गोर्खा आउँछ अनि त्यसलाई चाहिँ रूपान्तरित गर्ने
रूपान्तर नेपाली सेनामा राख्ने त्यो छुट्टीमा आउने हुन्, चाहिँ छुट्टीमा प्रयोग गरेर गणतन्त्र ल्याउने प्रस्ताव लिएर आउँदा अनि मदनले त्यसलाई पहिलोचोटि चाहिँ के भन्यो भने हतियार, मदनले माधवले पहिलो प्रस्ताव राख्दा चाहिँ हतियार सङ्ग्रह गर्नुपर्छ, भारतीय उनले भारतीय भने मित्रहरूले पनि हतियार दिन्छन् भने।
छुट्टीमा आउने तिनलाई नै प्रयोग गरेर अनि गणतन्त्र स्थापना लिखित प्रस्ताव ल्याए।
मित्रहरूले पनि सहयोग गर्छन्। हतियार भेला पार्नु हुँदा मदनले के भयो भने राइफल हतियार भनेको घोचो हो, च्याप्प समातेर ड्याङ ड्याङ हिर्काउने त्यो त होइन, त्यो चलाउन जान्नु पऱ्यो, सिक्न जान्नु पऱ्यो, अनि त्यसलाई गोलीगट्ठा चाहियो। गोलीगट्ठा कहाँ छ? हाम्रो नेपालमा उत्पादन हुँदैन। म चाहिँ यस्तो कुरो पनि बैठकमा ल्याउने भने हातहुट पारेर त्यो प्रस्ताव हटाइदिए।
मदनले विस्थापित गरे, मदन भण्डारी विपक्षमा हो।
मदनले प्रस्तावलाई इन्ट्री नै हुन दिएनन्। अनि त्यहाँबाट त्यसको 5-7 दिन पछाडि त्यो बैठक नसकेर त्यही बैठकको कन्टिन्यू। मलाई अहिले पनि लाग्छ यो पाटनको अहिले च्यासल, त्यही च्यासलमै त्यो बैठक बसेको थियो भूमिगत। त्यहाँ साना झोप्रा झोप्रीमा 10-12 जना केन्द्रीय कमिटीका सदस्यहरू त्यहीँ बस्थे। अनि त्यहाँ महासचिव मदन थिए। अब सिपी पनि त्यहाँ त्यतिखेर त्यो विवाद पछाडि उनी पनि पोलिट ब्युरोमा फर्केर आइसकेका थिए कि छैटौँ पछाडि। अब त्यसमा केपी हामीहरू जम्मै बैठकमा थियौँ। मलाई लाग्छ 15 कि 16 जनाको केन्द्रीय कमिटीमा 12-13 जनाको उपस्थिति थियो। अनि मदनले त्यो दुत्कार गरेपछि फेरि त्यही बैठक त्यही ठाउँमा 5-7 दिन पछाडि फेरि बस्यो। सायद मलाई लाग्छ 46 साल चैतको 1-2 गतेतिर को त्यो घटना हो। फेरि मदनले माधवले के प्रस्ताव राखे भने होइन, अब अस्ति त हतियारको मात्रै कुरो थियो, चलाउन जाने मान्छे पनि थिएन, अब चलाउन जाने मान्छे पनि आउँछन्, अनि चाहिँ छुट्टीमा आउँछन्, अब तिनीहरू आएर हाम्रो जनसेनामा भर्ती हुन्छन्, अनि राइफल अर्को रुटबाट राइफल आउँछ, अनि ड्याम ड्याम हानेर गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव ल्याएपछि मदन पड्के। अनि हामी कसैलाई बोल्नै नदिकन मदनले के भने भने म चाहिँ अब यो हो तपाईँले भनेको मैले इसारा बुझेँ, चिनिया लाल सेना आएर गणतन्त्र ल्याउँछ भने पनि हुँदैन। तपाईँले पूर्वी
भारतीय गोर्खाली मात्रै होइन, चीनकै आएछ भने पनि नमान्ने भन्ने।
चिनिया लाल सेना त कम्युनिस्ट पार्टीको सेना भयो नि, कम्युनिस्ट पार्टीकै सेना आउँछ भने हुँदैन। किन त्यसो गर्ने बित्तिकै तपाईँले पूर्वी युरोप देख्नुभएको छ, सोभियत सङ्घले पूर्वी युरोपलाई मुक्त त गर्यो, तर पूर्वी युरोपका सबै देश त सेटलाइट भए। अब हामी यहाँ गणतन्त्र हुने नाममा तिब्बत हुने कि बिहार हुने? म चाहिँ यस्तो खेल पनि तपाईँलाई तिब्बत हुने पनि हाम्रो गणतन्त्र ल्याएर तिब्बत भयौँ भने पनि त्यसले हाम्रो राज्यलाई स्वतन्त्र बनाएन, अनि गणतन्त्र ल्याएर बिहार जस्तो भयौँ भने पनि हाम्रो गणतन्त्रको कुनै साख रहेन। त्यस कारण यस्तो कुरो गर्नै भयो। राजतन्त्र हाम्रो देशमा मदनले व्याख्या गरे, राजतन्त्र हाम्रो देशमा इतिहासमा आयो। अब इतिहासमा राजतन्त्र चाहिँ जनताको विरोधी हुँदै गयो भने जनताले नै हटाउँछ, यो प्रक्रिया ठिक। त विदेशी ल्याएर राजतन्त्र हटाएर गणतन्त्र ल्याएर हामी स्वतन्त्र हुँदैनौँ, यस्तो कुरो उठाउँदै नउठाउनुहोस्। त्यो पनि क्रान्तिकारी पार्टीको केन्द्रीय समितिमा यस्तो प्रस्ताव ल्याउने भनेर हाटुट पारेर अर्कोचोटि पनि प्रस्ताव राख्न दिनु भएन। म चाहिँ अब मलाई लाग्छ त्यो प्रस्ताव राख्न नदिएपछि नै आन्दोलन त अगाडि आयो। 46 सालको आन्दोलन भयो, राजासँग कम्प्रोमाइज भयो, पञ्चायत गयो, बहुदल स्थापित भयो। पछि गएर त्यो बहुदल स्थापित भइसकेपछि मदन दास ढोकामा परे, अनि उनको त्यहाँ अगाडि गयो। अब त्योभन्दा बेसी त्यसको
त्यसकारण यो रहस्यमयी भन्न सकिन्छ, यसलाई आधार बनाउँदा पनि यो रहस्यमयी भन्ने हो आधार।
मजाले म चाहिँ अब के अनि यो होइन, यदि मदनले त्यसो नगरेको भए सायद माओवादीको जन्मै हुनुपर्ने थिएन, किन त्यतिखेरै माओवादीको काम त अहिले जुन पछि भयो त्यतिखेरै हुन्थ्यो।
सर त्यसो भए नि जो मैले तपाईँले भनेको कुरा मेरो मस्तिष्कमा क्लिक गर्यो, विगतसँग जोडेँ। 52 सालमा जब माओवादी, तत्कालीन माओवादी, पछि माओवादी केन्द्र भयो अहिले, त्यसले जो हतियार उठायो त्यो गोर्खा सैनिकको प्रयोग जो माधव कुमार नेपालले प्रस्ताव ल्याए झैँ त्यही फर्मुलाको प्रयोग भएको हो, त्यही नै हो।
त्यो त निश्चित, किन त्यसमा त कुनै शङ्कै छैन। किन माओवादीहरू सुरुमा, अब मलाई एकदम सुरुमै दिल्लीमा अब बाबुरामको के सम्बन्ध भयो, प्रचण्डको नि दिल्लीमा सम्बन्ध भएर यहाँ आन्दोलन सुरु गरे होइनन्। अब मलाई जहाँसम्म लाग्छ यो पश्चिमको त्यो दाङमा एउटा हमला भयो, त्यतिखेर सेनाले घेरिसकेका थियो, दरबारले मान्छे मार्नु हुँदैन भन्ने नाउँमा माओवादीका सारा नेताहरू गिरफ्तार हुने, गोली चल्ने स्थितिबाट रोकियो। के मैले ठाउँको नाउँ बिर्सेँ, अब त्यो हलेरी त्यो हलेरीको काण्ड पछाडि अनि त्यहाँबाट यिनीहरू इन्डियातिर लाग्यो।
होलेरी
अब यहाँ बाँच्न गाह्रो हुन्छ भनेर राजा दरबारसँग उनीहरूले जो ढाँटकुरो गर्दै थिए त्यहाँसम्म त हामी गणतन्त्र ल्याउन होइन काङ्ग्रेससँग लड्न खोजेको भनेर दरबारलाई माओवादीले ढाँटे र त्यही कुरोमा दरबार पत्यायो।
बेवकुफ बनाउने, उसलाई उसले बेवकुफ बनाउने, उसले उसलाई बेवकुफ।
म चाहिँ दरबारले त्यही कुरो पत्याएर ऊ पनि बेकुफ भएको कुरोमा चाहिँ थाहा भयो। अब त्यहाँबाट यिनीहरू इन्डियातिर लागेर अनि तपाईँले भनेको कनेक्सन चाहिँ पहिले माधवलाई भनेर जसरी सेना पठाउन तयारी भएको स्थिति चाहिँ होलेरी पछाडि सुरु भयो। माओवादीलाई अब यिनीहरूले केही चाहिँ हाम्रो निम्ति केही गर्न सक्छन्, गणतन्त्र ल्याउन सक्छन्। किन राजतन्त्रप्रति इन्डियाको रुख पहिले 8 सालदेखि नै राम्रो थिएन। अब पछि गएर राजाले पञ्चायत लिएर आइसकेपछि यो 33 सालमा बिपीहरू फर्केर आएपछि दरबारले मूल्याङ्कन गलत भयो क्या। मलाई लाग्छ त्यतिखेर बिपी 100 खाएरै फर्किएको थिए, 100 खाएकै फर्के राम्रो बिपीको कन्सेप्टलाई दरबारले बुझेन।
बीपीलाई राम्रो बुझेन दरबारले,
उनी जे 100 खाएर आएको थिए त्यतिखेर पञ्चायतको वरिपरिको गिरुवाले दरबार समात्यो। अनि बिपी आएपछि त पञ्चहरूको शासन त जाने भयो। त दरबार र बिपी मिलेको भए सायद यो अहिलेको बवण्डरै देशमा आउँदैन थियो। गणतन्त्र नआउने मात्रै होइन कि अहिलेको जुन बवण्डर छ 46 सालको स्थितिबाट पछाडि आउने स्थिति पनि बिस्तार क्रमिक सुधार हुँदै हुँदै डेमोक्रेटिक पनि क्रमिक सुधार हुन्थ्यो र दरबार पनि सुधार हुँदै अगाडि आउँथ्यो। किन दरबारमा पनि एउटा आफू मात्रै शासक बन्ने जुन चिन्तन थियो त्यो चिन्तन पनि सुधारिँदै आउँथ्यो।
गुमायो, त्यो उसले मौका गुमायो, मतलब चुक्यो दरबार।
म चाहिँ
मैले सरलाई यसैमा अलिक प्रश्न, किनभने त्यो दर्शकले जुन चासो राख्छ नि, त्यो जब नेकपा माले हुँदै एमाले भयो नि, नेकपा मालेको सम्बन्ध चाहिँ भारतका ज्योति बसुहरूसँग कस्तो थियो, कानु सन्याल चारु मजुमदारहरूको त्यो स्थापना कालमा के थियो र चिनिया लाल सेनासँग कस्तो खालको सम्बन्ध थियो?
होइन, अब यो मैले बुझेअनुसार म सुरु सुरुमा त मै सम्पर्कमा थिएँ। भारतका मार्क्सवादी र सिपिआई सिपिएम दुइटैसँग मालेको सम्बन्ध थिएन, बिल्कुलै थिएन।
थिएन।
अनि सम्बन्ध बरु सिपिआई एमएल कानु सन्याल अथवा चारु मन्दानको टिमसँग सम्बन्ध थियो र पछि चारु मारिसकेपछि विनोद मिश्र भनेको चाहिँ चारु मन्दानको टिमको त्यो टिमसँग सम्बन्ध थियो।
महासचिव भए
अब यो टिमको सम्बन्ध भनेको त्यहाँ सिपिआई सिपिएमसँग पनि थिएन। अब पछिमा यो मुक्ति मोर्चाबाट आउने टिम, त्यसमा पनि माधव पनि पहिले त पुष्पलालसँगै जोडिएका मान्छे। अब यी पुष्पलालसँग जोडिएका मान्छेहरूको धेरै सम्बन्ध चाहिँ मार्क्सवादीहरूसँग थियो। अब मार्क्सवादीहरू र सिपिआई भनेका त्यतिखेरका रसँग जोडिएका मान्छे थिए, चाहिँ रसँग जोडिएका थिए।
रसँग
उनी यसो हेर्दाखेरि क्रान्तिकारी देखिने। अनि अब उनीहरू चाहिँ नेपालमा पुष्पलालकै धेरै नजिकका मान्छेहरू चाहिँ रसँग जोडिएका मान्छेहरू केही कार्यकर्ताहरू थिए। अब यही टिममा पछि इन्डियाबाट यो मालेमा जुन मुक्ति मोर्चाबाट आए, मुक्ति मोर्चाबाट आए मध्येमा पछि सत्तामा आएपछि अलि राष्ट्रवादी सोचमा मदन फर्किए। किन महासचिव भइसकेपछि उहाँको चेतनामा के आयो भने इन्डियाले अहिलेसम्म जे भन्दै आएको त्यो शान्ति क्षेत्रको प्रस्तावदेखि लिएर यो सुँगुली यो 7 सालको सन्धि, यी सारा कुरोहरूमा इन्डियन खेललाई उनले पनि अलिक बुझ्दै आएपछि राष्ट्रवादी सोचमा पछि यो गणतन्त्र ल्याउने कुरो आइसकेपछि अलिक उनमा परिपक्वता आउँदै आयो।
परिपक्वता आयो उनमा,
अब म के भन्दै खोजेको थिएँ भने त्यो पहिलो चरण त्यो भयो र मदन जुन बेलामा बहुदल आउने बेलामा मदनको उदय भयो पार्टीमा चाहिँ त्यो नेतृत्वमा, त्यो मदनको उदयमाले के गर्यो भने एउटा त्यतिखेर विश्वमा सोभियत सङ्घको पतन भयो अनि कम्युनिस्ट आन्दोलनमाथिको एउटा सङ्कट सुरु भयो। त्यो सङ्कट सुरु भएको बेलामा नेपालमा कम्युनिस्ट पार्टीको प्रभाव चाहिँ बढ्दै थियो। यो बढ्दै गरेको प्रभावलाई बचाउने काममा मदनले यो जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त कस्तो भने त्यो चाहिँ सोभियत सङ्घमा कसरी त्यो पार्टीमा चाहिँ त्यहाँको लाल सत्ता चाहिँ विघटन भयो भन्दा त्यहाँको एकदलीयताले, किन एकदलीयता भनेपछि त्यहाँ कम्युनिस्ट पार्टीको सदस्यले जुन रातो फिता लाएर हिँड्छ ऊ चाहिँ आम मान्छेभन्दा माथि हुन्छ, सबै सुविधा त्यसले पाउँछ, सबै जागिर त्यसले पाउँछ, त्यसबाट उब्रिएको मात्रै अरू मान्छेले पाउने जुन अवस्था आएको थियो त्यसरी त्यहाँ विद्रोह भयो भन्ने निष्कर्षमा निकालेर अब यसको निचोड चाहिँ के हो भने पार्टीभित्र पनि कम्पिटिसन चाहिन्छ, सरकारमा पनि कम्पिटिसन चाहिन्छ, अनि आवधिक इलेक्सनबाट सरकारमा जाने पद्धति बनाउनुपर्छ। त्यसो गर्यो भने मात्रै पार्टी लोकप्रिय हुन्छ, लोकप्रिय बाँच्छ, लोकप्रिय हुन्छ, जनताको हितमा जान्छ, नभए पार्टी चाहिँ लाल फिताशाही बन्छ र सोभियत सङ्घको स्थितिमा आउँछ।
बाँच्छ, जनता माझमा सिंचित हुन्छ।
यो चेतनामा जब जब उत्पादित भयो
रसियनहरूसँग पनि केही सम्बन्ध थियो, चिनियाहरूसँग नि,
सब मान्छे अनि सैद्धान्तिक कुरो जति हो
चिनियाहरूसँग
चिनियाहरूसँग सामान्य सम्बन्ध थियो।
सामान्य सम्बन्ध।
सिपी महासचिव हुँदै सामान्य सम्बन्ध थियो चिनियाहरूसँग, त्यो आर्थिक सहयोग गर्ने जस्तो कुरो चाहिँ होइन, सामान्यमा
एक सन्दर्भमा माधव कुमार नेपालले म आफै सहभागी भएको एउटा कार्यक्रममा मलाई बोलाइयो, म पनि थिएँ। उहाँले के भन्नुभयो भने पञ्चायतकालमा हामी सीमा पार गरेर चीनमा गयौँ, हामी 5-6 जना, म सहित भन्नुभएको छ उहाँले।
त्यसमा अमृत बोहरा पनि गएको सायद उहाँले कुरा गर्नुभयो, अरू पनि। र चीनमा के भनियो भने तिमी सीमापार चाहिँ आफ्नो ढङ्गले गर, पक्राउ खायो भने नेपालको सरकारले, श्री 5को सरकारले पक्राउ गर्यो भने हामी जिम्मा लिँदैनौँ, अनि फर्किने बेलामा पनि तिमीहरू आफ्नै ढङ्गले गर भन्यो चिनिया अधिकारीले। अनि त्यसपछि हामी चीन गयौँ, तालिम लियौँ 1-1.5 महिना, र त्यो पञ्चायत कालमै पनि हामीलाई सहयोग थियो। माधव कुमार नेपालले भनेको मैले आफै सुनेको हुनाले त्यो कन्फिडेन्सियल मिटिङ
होइन, त्यो मैले सुनेअनुसार पहिलोचोटि सिपी र सायद ईश्वर पोखरेल समथिङ कोहीको टिम 32-33 सालतिर चिन गयो। 2 महिना चिनको उनले होइन त्यो प्रशासनको आँखा चल्ने होइन, त्यो भूमिगत हिँडेर यही तातो पानी नाकाबाट हिँडेरै गएका हुन्।
पञ्चहरूको आँखा छलेर, पञ्चायत सरकारको आँखा छलेर जानकारी गराएर होइन। त यसको अर्थ चिनियाहरू सहयोगी नै थिए भन्ने अर्थ लाग्छ नि,
चाहिँ होइन, चिनिया सहयोगी थिए, उता गएपछि उनले सुरक्षा गरे, यतापट्टिको चाहिँ लप त्यो घुम जाने जुन तरिका आफैले मिलाएर यिनीहरू गए।
जिम्मा लिएनन्,
अब कसरी गए त्यो डिटेल त मलाई पनि थाहा छैन, तर पुलिसको आँखा छलेरै गएका हुन् चाहिँ अब छलेरै हिँडेरै गए। अब त्यहाँ गएर 1-1.5 महिना चिनको सबै गतिविधि बुझेर चिनियाहरूले कसरी चिनिया क्रान्ति गरे भन्ने त्यो अनुभव उनीहरूले सुनाए, उनले त्यही लिएर आए। र उनीहरूले मलाई जहाँसम्म लाग्छ त्यतिखेर यहाँ गणतन्त्र ल्याउन तिमीहरू लागिहाल भन्ने खालको सजाय पनि दिएनन् चाहिँ। अब त उनीहरूले मैले सुनेअनुसार चाहिँ चाइनिजहरू राजतन्त्रको गणतन्त्रको पक्षमा उनीहरू थिएनन् चाहिँ। अब त राजाले वामपन्थीहरूलाई पनि सङ्गठित र पार्टीलाई पनि सङ्गठित भएर हिँड्न दिए हुन्थ्यो भन्ने चाहना चाहिँ चाइनिजहरूको थियो। म चाहिँ अब त्यही घुमेर पछि गएर चाहिँ के भइदियो भने चाइनिजहरूले अब फेरि दोस्रो वर्ष पनि बोलाए। दोस्रो वर्ष बोलाउँदाखेरि यहाँ पार्टी त कमजोर कमजोर थियो, अनि कमजोर भएको उहाँले सिपीको नेतृत्वमा महासचिवको नेतृत्वमा गएको टिम अर्कोचोटि महासचिवलाई जान दिएनन्, चाहिँ माधवहरूको टोली गयो। अब त्यो टोली जाने बित्तिकै माधवहरूको टोलीलाई पहिले जसरी चिनियाहरूले जुन विश्वासका साथ कुराकानी गरेको थियो त्यो माधवको टोलीलाई त्यसरी विश्वासका साथको कुरो गरेन। उनीहरूलाई यो टोलीप्रति नै केही शङ्का भयो, त्यही कारण उनीलाई बाहिर बाहिर घुमाउने काम चाहिँ गरे, राजनीतिक कुरो चाहिँ कम गरे। अब त्यहाँदेखि चाइनिजहरूले के बुझे भने यो नेकपा माले जो बनिएको छ यो परिपक्व भइसकेको छैन, नेतृत्व स्थापित भइसकेको रहन्छ, अब यिनीहरूलाई बोलाउनु हुँदैन, बोलाएन, त्यसो बोलाएन।
त्यसपछि बोलाएन। सर म यो उसमा म फेरि इतिहासमा गएँ।
त्यो
त्यो 45 सालमा भारतले जब नाकाबन्दी लगायो नि, पञ्चायत समाप्त पार्ने, राजा सके फाल्ने, नसके पनि राजालाई निरीह बनाउने हिसाबले, त्यसमा नेपाली काङ्ग्रेसले नाकाबन्दीमा स्वागत गर्यो। अनि पछिल्लो समयमा जब राजाले घुँडा टेके, राजासँग भेट्न जानेमा तपाईँ, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, साहना प्रधान, सायद मनमोहन अधिकारी पनि, मनमोहन ए तपाईँ साहना र तपाईँ हुनुहुन्थ्यो होइन?
थियो होइन, चारजना मात्रै, हामी चारजना
त त्यो तपाईँहरू त्यहाँ जानुभयो। मैले सुनेअनुसार भारतले आफू मध्यस्थता गर्ने प्रस्ताव राजालाई गरेको थियो, तर राजाले होइन त्यस्तो जरुरी छैन, म नेपालीहरूसँग म आफै कुरा गर्छु, तिम्रो आवश्यकता छैन भनेर डिल गरेर गणेशमान सिंहलाई तिमी प्रधानमन्त्री हौ भनेर समेत भनिएको कुरा सुन्नमा आएको थियो। यो के थियो, राजासँग के कुरा भयो त्यो सुनाउनु, किन तपाईँ इतिहासको त्यो एउटा साँची हुनुहुन्छ, तपाईँ आफै फर्स्ट पहिलोपटक दरबार पसेको, त्यस बेला तपाईँ जुन ढङ्गले देखिनुहुन्थ्यो मैले झलझल सम्झेँ कि
होइन। अनि त्यो होइन त्यतिखेर होइन, त्यतिखेर त्यो कस्तो हो भने मैले सुनेको र तथ्यको नजिकमा गएको कुरो चाहिँ मरिचमान प्रधानमन्त्री हुँदैखेरिमा चाहिँ हामी आन्दोलनमा थियौँ, पञ्चायत विरोधी आन्दोलन अलिक चर्किँदै थियो, कहिले डुब्दै थियो, कहिले चर्किँदै थियो। त्यही बेलामा इन्डियाले एउटा प्रस्ताव पठायो मरिचमान सरकार हुँदैखेरि। त्यो प्रस्तावमा मैले सुनेअनुसार प्रस्तावको कागजै त मैले पनि देखाइनँ, इन्फर्मलै आउने हो त्यो सबै कुरो। त्यसमा यो जलस्रोतको बारेमा, सुरक्षाको बारेमा, जलस्रोत सुरक्षा र विदेश नीतिको बारेमा चाहिँ त्यो चाहिँ भारतले भने बमोजिम अथवा भारतको अनुकूल गरिदिने हो भने पञ्चायत टिकाउने, पञ्चायत टिकाइदिने, आन्दोलनलाई डिफ्युज गर्नको निम्ति भूमिका खेल्ने प्रस्ताव दरबारमा आयो।
परराष्ट्र
अब यो दरबारमा आएपछि मलाई त्यतिखेर के लाग्छ भने राजालाई पनि प्रभावित पार्न अब मान्छेले बुझ्दैनन्, मरिचमानको भूमिका ठुलो रह्यो। मरिचमानले यो प्रस्ताव आउने बित्तिकै उनीहरू प्रधानमन्त्री, अब मरिचमानले के भने बरु म सरकार छोड्छु, म प्रधानमन्त्री छोड्छु, सरकारले अर्को मान्छे ल्याउने, त यो प्रस्ताव मान्नु हुँदैन।
योभन्दा त बेटर चाहिँ दलकै नेताहरूसँग कुरो गरेर अब यो प्रस्ताव मान्ने मित्र हामी त चाहिँ भुटानभन्दा पनि तल पुग्छौँ, त्यो हालतमा देशलाई पुर्याएर राजा हुनुभन्दा त पञ्चायत छोडिदिनु राम्रो सरकार भनेर मरिचमान समेत कन्भिन्स भइसकेपछि अनि राजाले त्यो प्रस्ताव नमानेर दलसँग कुरो गर्ने सुरु भयो। अब दलसँग सुरु गर्ने कुरोमा मरिचमानलाई चाहिँ राजीनामा दिएपछि लोकेन्द्रलाई प्रधानमन्त्री बनाएर अब हामी आन्दोलनकारी चारजना कृष्णप्रसाद भट्टराई बोलाउनु चाहिँ गणेशमानजीलाई बोलाएको, गणेशमानजी जान मान्नु भएन। जबसम्म पञ्चायत पूर्ण रूपले विघटन हुँदैन तबसम्म म राजासँग भेट्न जान्न, म तपाईँहरू जानुहोस् र यो यो कुरो गर्नुहोस्, पञ्चायत पूर्ण विघटनको कुरो गर्नुहोस् अनि पञ्चायती संविधान विघटनको कुरो गर्नुहोस् भन्ने कुरो गणेशमानजीले वीर हस्पिटलमा बसेका ठाउँमा हामी चारैजना भर्खर त्यो कर्फ्यूकै बिचमा त्यहाँ भेला पारेर गणेशमानजीले भनेर त्यही कुरो लिएर हामी राजासँग वार्तामा गयौँ र नभए त्यस दिन पार्टीमाथिको प्रतिबन्ध मात्रै हट्यो, पञ्चायत अरू हट्या थिएन। त्यही कुरो चाहिँ भट्टराईले पनि त्यही कुरो उठाउनु भयो, सानाले पनि त्यही, गिरिजा बोल्नु भएन र मैले पनि त्यही कुरो उठाएर हामी सम्पूर्ण रूपले पञ्चायत विघटन होस् भन्ने हाम्रो चाहना। राजाले अन्त्यमा के भने अहिले पार्टीमाथिको प्रतिबन्ध गरौँ र तपाईँहरूको यो चाहनामा चाहिँ राजाकै चाहना चाहिँ के देखिन्थ्यो भने त्रिपक्षीय सरकार बनाउनेमा चाहिँ त्रिपक्षीय भनेको पञ्च काङ्ग्रेस र वामपन्थीको अनि त्रिपक्षीय संविधान सुधार कमिटी बनाउने, त्यो पनि काङ्ग्रेस चाहिँ एमाले र वामपन्थीको भन्ने थियो। हामी चाहिँ बहुदलको मात्रै बनाउनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो मागमा कम्प्रोमाइज भएन। अब यो कुरो चाहिँ छलफल गर्दै अगाडि जाउँ, आज चाहिँ पार्टीमाथिको प्रतिबन्ध खारिज हुन्छ भन्ने कुरो राजाले भनेर त्यो कुरोबाट अगाडि नजाने भयो र काङ्ग्रेस पनि त्योभन्दा धेरै ल्याउनमा भट्टराईसँग पनि पहिले नै इन्टरनल डिलिङ भइसकेको रहेछ। म चाहिँ त्यो भन्छ उनीहरू नगएपछि त्यस दिनको डिबेट त्यही भयो। तर त्योभन्दा पनि मलाई महत्त्वपूर्ण के लागेको थियो भने राजा वीरेन्द्रले जुन इन्डियन प्रस्ताव आएको थियो त्यसलाई दुत्कारेर दलसँगै कुरो गर्ने जुन कुरोमा अडान राखे त्यो चाहिँ राष्ट्रवादी अडान थियो, जसले गर्दा भारतीयमा चाहिँ हामी सोभरेन देशै भएर अहिलेसम्म उभिन सकेका छौँ। अब अहिले पनि सोभरेनतामाथि दाँत गाडिने स्थिति त आएका छन्, तर अहिले कपलाकै निधिहाले स्थिति त अहिले पनि छैन। नभए त त्यतिखेरै चाहिँ देश चाहिँ अर्धमा चाहिँ सार्वभौमिकतामा झरिसक्थ्यो। त्यो चाहिँ कुरो त्यसबाट रोकिएर यहाँ यता अगाडि आयो। र मैले यहाँको प्रश्न र मैले भन्न खोजेको चाहिँ के थियो भने त्यो पहिलो चरण वामपन्थी आन्दोलनको पहिलो चरण त्यो भएर दोस्रो चरणमा मदनले जब जब अगाडि निकालेर आइसकेपछि अनि बिस्तारै मदन पनि राष्ट्रवादी भएको। म चाहिँ सायद म चाहिँ मदनसँग भारतीय विभिन्न पक्षले पनि पछि खुला भएपछि त धेरैले कुरो गरे। अब मदनलाई के बुझ्यो भने यो चाहिँ कट्टर राजावादी हो भन्ने कुरो आइसकेपछि, कट्टर राष्ट्रवादी हो भन्ने कुरो आइसकेपछि अब यसलाई चाहिँ अरू नेता चाहिँ फकाउन सकिँदैन भन्ने कुरो आइसकेपछि सायद दासढुङ्गा घट्यो।
त्यो त्यसरी त्यो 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 शङ्काको हिसाबले त्यसरी हेऱ्यौँ त राम्रो जाँचबुझ हुनु, अनुसन्धान हुनुपर्थ्यो भन्ने।
अब म चाहिँ मलाई लाग्छ त्यो मेरो अनुमान भन्ने हो भने दासढुङ्गा नर्मल थिएन, त्यो कुनै एउटा षड्यन्त्रै थियो। अनि अब त्यो दोस्रो फेज सकियो। अब त्यस पछाडि के हो भने मदन विरोधी शक्तिमा चाहिँ अथवा जब जब विरोधी शक्तिले पार्टी क्याप्चर गर्यो, हेर्नुहोस् जस्तो माधव आए, म चाहिँ त्यो हतियार म चाहिँ अब त्यो विदेशी किन जब जब के थियो भने देशभित्रै उठेर देशकै राजनीति गर्ने सोचका साथ मदन लगायतको टिम अगाडि थियो।
जस्तै उदाहरणका लागि भने त्यो हतियारवाला ग्रुप, हतियार ल्याउनुपर्छ भन्ने भावी भयो।
अब माधव आइसकेपछि त्यहाँबाट भारतको हितका कुराहरू महाकाली सन्धिदेखि लिएर चाहिँ अरुण केसरका सन्धिहरू सारा भारतीय पक्षमा पुर्याउने काम त मदनले गरे, माधवले गरे। अब माधव पहिलेदेखि नै त्यहाँ पूर्व इन्डियन थिए भन्ने कुरोको पुष्टि उनी शासनमा आएपछि गरेका काम कुराहरूले पनि पुष्टि हुँदै आयो। र अब बिस्तारै त्यही कुरो अब के भइदियो भने अब ओली र माधवको गठजोड भयो। महाकाली सन्धि बनाउने कुरोमा माधवले मात्रै चाहिँ पार्टी पकड गर्न गाह्रो भयो भनेर ओलीलाई सहयोगी रूपमा लिए। ओली र यी दुईटा लागेर राष्ट्रघाती काममा अगाडि लिएर जाँदै जाँदा अब माधवले के ठाने भने ओली चाहिँ मेरो पकेटको मान्छे हुन्छ, किन एउटा सानो पनि छ, चाहिँ जुनियर पनि छ, अब मैले भने मान्छ भनेर आफ्नो पकेटमा राख्ने। तर ओलीले चाहिँ के गरे भने ऊपरी महत्त्वाकाङ्क्षी थियो, ओलीको महत्त्वाकाङ्क्षा माधवले बुझेनन्। अनि त्यहाँबाट ओलीले त्यहाँ
माधवको सदाशयतामा ओली स्थापित भएको हो।
माधवको कुटिलता हो, कुटिलता भने ओलीलाई लिएर अरूलाई सिद्ध्याउनु छ नि। म चाहिँ अब सिपी लगायत चाहिँ आरके मोहनचन्द्र यिनीहरू चाहिँ अलि राष्ट्रवादी छन्। अब यिनीहरूलाई नसिद्धाइकन त उनको चिरस्थायी चाहिँ सत्तामा जाने कुरो पनि हुँदैन र उनले सोचे अनुसारको मित्रहरूलाई खुसी पार्ने काम पनि नहुन सक्छ भन्ने किन महाकालीबाट ती कुरोहरू अगाडि आउँदै आएपछि यसलाई रेक्टिफिकेसन गरेर राष्ट्रवादी शक्ति चाहिँ एमालेबाट हटाउनुपर्छ भन्ने योजनाका साथ ओली लागे, त्यही माधव लागे। अब त्यही माधवको त्यो योजनामा ओली मिसिए। अब ओलीको महत्त्वाकाङ्क्षा चाहिँ के आयो भने ढिलो छिटो सबैलाई सिद्ध्याएर आफू सत्तामा जाने कुरो आयो। त उनले अब जति कमाइ भएको स्रोत थियो त्यसले पार्टीमा गुठ बनाउन थाले। माधवले कमाएको स्रोतबाट गुठ बनाएनन्, सायद निजी क्षेत्रमा लागे, कति कमाए कति कमाएनन्। तर ओलीले जति आर्थिक स्रोत भेला पारे त्यसले पार्टीमा गुट बनाउँदै गएर पहिले झलनाथलाई हराए, त्यहाँबाट वामदेवलाई हराए, त्यहाँबाट चाहिँ अन्तिममा गएर माधवलाई पनि हटाएर दोस्रो फेजमा अब उनीहरू बिचकै खेल, उनीहरू बिचकै सहकर्मी भएर आएको भारतीय पक्षकै त्यो खेल कमजोर भयो र त्यहाँ फुट भयो।
त ओलीको चाहिँ लाइन के देखिन्छ त अलिक प्रोको हिसाबले हेर्दा?
होइन
अब यसो सम्झनुहोस् त, उनले दाबी गरेको के हो भने मैले चुच्चे नक्सा जारी गरेँ, म देशभक्त हुँ, नाकाबन्दीमा जमेर मैले प्रतिवाद गरेँ, म राष्ट्रवादी हुँ, चीनसँग मैले लिङ्क जोडेँ, अर्थात् व्यापार र पारावाहनको सम्झौता गरेँ, सन्धि होइन सम्झौता गरेँ, त्यसकारण मैले राजा महेन्द्रले जस्तै गौरवपूर्ण काम गरे, कोदारी राजमार्ग खोले जस्तै, त्यसकारण म देशभक्त हुँ उनी भन्छन्। अब अहिले टसल आयो विद्यादेवी भण्डारीसँग। तपाईँले यो लिङ्क जोडेको हिसाबले हेर्दा त बडा खतरनाक राजनीतिक खेलमा नेपालका कम्युनिस्टहरू प्रयोग वा उनीहरू त्यस्तो छद्म खालका खेल खेल्छन् भन्ने अर्थ लाग्छ कि तपाईँको अहिले विश्लेषण सुन्दा उनको छवि चाहिँ कस्तो छ?
होइन होइन
उनी प्रोको हिसाबले यसो देखिँदा त फेरि भारतको एकदम विरोधी जस्तो अथवा अलि देशभक्त भन्ने शब्द पनि प्रयोग गर्दा हुन्छ, राष्ट्रवादी देशभक्त हुन खोजे जस्तो पनि देखिन्छ। यो के भयो त त्यसपछि चाहिँ?
होइन, उनी कस्तो हुन् भने मलाई जहाँसम्म लाग्छ सत्तामा जान जस्तो रङ पनि फेर्न तयार भएको मान्छे। अब उनी दासढुङ्गा ताका इन्डियाको फोल्डिङमा पुगे, पछि गएर यो महाकालीमा के अरे यो नाकाबन्दीको ताका चाहिँ 60 63 72तिरको नाकाबन्दी ताका इन्डिया विरोधी पोस्टरमा बनाए। अब पछि गएर चुचे नक्सा बनाउने बेलामा राष्ट्रवादी जस्तो देखा परेर चुचे नक्सा कहिले पनि नटुङ्गिने ठाउँमा उनले पुर्याए। किन दुई देशको सीमा विवाद छलफल नगरी टुङ्गिँदैन। जतिसुकै राष्ट्रवादी कुरो गरे पनि अब हामीले घोषणा गरे जस्तो चीन र इन्डियाको जुन सीमा विवाद छ, चीनले दाबी गरेको ठाउँ इन्डियाले मान्दैन, इन्डियाले दाबी गरेको ठाउँ चीनले मान्दैन। दुईटाको डायलग नभइकन दुईटाले घोषणा गरेको भरमा चीन र इन्डियाको सीमा नटुङ्गिए जस्तै नेपालको सीमा पनि अब नेपालले दाबी गरेको अथवा इन्डियाले दाबी गरेकै कुराको आधारमा त्यो सीमा टुङ्गिँदैन, छलफल गर्नुपर्छ। ऐतिहासिक डकुमेन्ट राखेर छलफलबाट टुङ्गो लगाउँदा टुङ्गिन्छ। अब त्यो यति चाहिँ मेरो भने दाबी नेपालले गर्ने, यति चाहिँ मेरो भने इन्डियाले दाबी गर्नेमा दाबी त मिल्दैन। अब कुन त्यस्तो सद्बुद्धि आएर ठ्याक्क दुइटैले मन्जुर हुने दाबी त कसैले गर्दै गर्दैन, गरेको पनि छैन। अब यो ठाउँमा ओलीले त्यो दाबी गरेर यसो हेर्दा त राष्ट्रवादी कुरो संविधानको दुई तिहाईले पास गर्यो नक्सा भन्ने कुरो भयो, त त्यसले यस्तो अप्ठ्यारो बनायो कि अब छलफलको गुन्जाइसै छैन। किन अब गुन्जाइस हुँदा नेपालको टोलीले हिजो संसदले भनेको भन्दा तल बसेर कुरो गर्न सक्दैन। अब इन्डियाले त्यही कुरोलाई मानेन भने त डायलग त कहिले पनि नहुने भयो नि।
मतलब छद्म वा भ्रम जस्तो देखियो होइन, छद्म प्रकृतिको खेल,
अनि यसो हेर्दा राष्ट्रवादी देखिने, वास्तवमा राष्ट्रघाती काम भयो, किन कहिले छलफलमा आउनै नसक्ने भयो।
भ्रम मतलब नतिजाले राष्ट्रघाती, तर यसो हेर्दा देशभक्त जस्तो राष्ट्रवादी।
राष्ट्रवादी चाहिँ आवरणमा राष्ट्रवादी देखिने, सार वस्तु आउने राष्ट्रघाती काम भयो म चाहिँ।
अब सवाल रह्यो
अनि सुन्नु, यही भएर मलाई के लाग्छ भने अब यो पछिल्लो चोटिको लिडरसिप अब अहिले अब ओलीकै बारेमा भन्ने हो भने उनी सबैलाई पल्टाउँदै पल्टाउँदै आएर सत्तामा पुगेर राम्रो काम त गरेनन्।
अहिले
अब अहिले के छ भने चिनसँग पनि राम्रो रिलेसन छैन, इन्डियासँग पनि राम्रो रिलेसन छैन। चिनसँगलाई चिनले के बुझ्यो भने अब
होइन, चीनमा त पहिलोपल्ट उनी प्रधानमन्त्री भएपछि म गएँ, गौरवपूर्वक गएँ, भारत गइनँ भनेर भन्छन् नि त।
होइन, उनले भन्नको लागि जे भने पनि भयो के भने यदि चिनसँग राम्रो सम्बन्ध भए विद्यालाई बोलाएर कम्युनिस्ट आन्दोलनलाई एकजुट गर, नेपाललाई चाहिँ राष्ट्रवादी देश बनाऊ भनेर चिनियाले अहिले विद्यालय किन भन्नु पर्थ्यो?
चीनसँग मेरो राम्रो सम्बन्ध छ भन्ने सन्देश दिन खोजेका छन् भनेको छ त्यो।
त्यो पब्लिकली आएको छ, किन त्यो त कुनै गोप्य भनेको कुरो होइन। विद्यालय मलाई यसो भने होइन कि चाइनिजले भनेको कुरो चिनिया मिडिया मार्फतमा चाहिँ पब्लिकली त्यो कुरो आएको छ अगाडि।
चाहिँ चिनियाहरूले विद्यालाई देशको कम्युनिस्ट आन्दोलन एकजुट गर्नुहोस् भनेर भनेका छन्। तपाईँ नेपालको वाम नेत्री हो, चाहिँ एउटा वरिष्ठ नेता हो, त्यो वरिष्ठ नेता भए बापतमा तपाईँले वाम आन्दोलनलाई एकजुट गर्नुहोस्। त्यहाँ ओलीको केही टिप्पणी गरेका छैन। तर वामलाई उनलाई त चिनमा विदेश विभाग प्रमुख भनेको पार्टीको विदेश विभाग प्रमुख भनेको त्यहाँको सरकारको विदेश विभागभन्दा पनि माथि हुन्छ। त्यो पोलिसी निर्माण गर्ने बडी नै त्यही हो। एक त्यसले भेटेर भोज दियो आमा चाहिँ सारामा चाहिँ शानदार भाषणमा उसैले त्यहाँ नेपालको वाम नेत्री भनेर वरिष्ठ वाम नेत्री भनेर भन्यो, मा चाहिँ एमालेकै नेता भन्यो। अनि मा चाहिँ पार्टीलाई सुदृढ गर्नको लागि सबैलाई एकीकृत गर्नको लागि भूमिका खेल्नुहोस् भनेर भन्यो। त्यति मात्रै नभएर पछि गएर चिनको उपराष्ट्रपतिले विद्यालाई भेट्यो, जबकि यिनी भूतपूर्व राष्ट्रपति भनेपछि त्यो विदेश विभागले भेट्नुभन्दा अरूले भेट्दैन अहिलेसम्म उनीहरूको चलनमा। अब उपराष्ट्रपति भनेको त राष्ट्रपति पछिको सेकेन्ड म्यान हो,
मतलब उच्च महत्त्व दियो, उच्च महत्त्व दियो।
उच्च महत्त्व दिएर त्यहाँ पनि अब उपराष्ट्रपतिसँग भएको कुरो बाहिर आएन। अब त्यहाँ पनि आधा घन्टा 45 मिनट कुरो भएछ। म चाहिँ त्यहाँ के के कुरो भयो अब त्यो अन्दाजमा मात्रै कुरो भयो। अब यतापट्टि विदेश विभाग प्रमुखसँग त उसले भोज पनि दियो र उसले भनेको कुरा पब्लिकली बाहिर पनि आए।
सर, अब यसैमा मैले खिपेर प्रश्न गरेँ।
अब यसैले मैले
अब सवाल के रह्यो भने ठिक छ, चिनियाहरूको सदाशयता सम्पूर्ण कम्युनिस्टहरू मिलाऊ, तिमी त्यसको सर्वस्वीकार्य व्यक्तित्व हुन सक्छ, प्रचण्डले त्यो काम सक्दैन, ओलीले सक्दैन, अरूले सक्दैन, तिम्रो त्यो व्यक्तित्व छ भन्यो, सदाशयता राख्यो होइन। कतिपयले यसलाई फेरि यो त हस्य भयो नि त, भारतको हुँदा चाहिँ हस्य हुने, चिनको हुँदा चाहिँ नहुने, यो के हो भन्ने एउटा प्रश्न उठ्यो नि त, के हो यो?
होइन
एकदम संक्षिप्त, म तपाईँसँग दुई तिनवटा अरू विषय,
त्यसमा मलाई लाग्छ अब विद्यालय चाहिँ अब कम्युनिस्ट एकजुट हौ भनेर इन्डियनले त भन्दैन, किन आइडियोलोजी पनि भन्दैन। अब चिनिया आइडियोलोजी अब कम्युनिस्ट पार्टीको भएको नातामा उनले त्यसो भन्दा यहाँ वाम एकजुट भयो भने उनले खोजे यहाँ वाम एकजुट भएर प्रो चाइनिज सत्ता ल्याउन खोजेको जस्तो मलाई लाग्दैन। उनीहरूको तर्क मैले पनि पहिले पहिले एक दुईचोटि चिनियाहरूसँग कुरो गरेको छु, उनीहरू जहिले पनि समदूरीमा बस्न कोसिस गर्छन् इन्डिया र तपाईँहरू इन्डियासँग
मतलब वैचारिक सामिप्यता मात्रै भनौँ यसलाई, त्यो अस्वाभाविक नमानौँ यसको अर्थ।
मात्रै हो, मात्रै होइन। यहाँ नेपाल चाहिँ एकातिर चिनतिर गयो भने पनि समस्या हुन्छ, इन्डियातिर ढल्क्यो भने पनि समस्या हुन्छ, समदूरीमा बस भन्ने उनीहरूको तर्क।
मतलब राजनेताले चाहिँ ब्यालेन्स गर्नुपर्छ, त्यो नेपालकोले चाहिँ कोसिस यसले नि गर्छ उसले नि गर्छ भन्ने एउटा।
अब यो चाहिँ मान्छे अब त्यो स्थितिमा मलाई लाग्छ अहिले पनि चाइनिजहरूले समदूरीमै राख्न खोज्या हो। किन अहिले भने त्यसको समदूरीमा राख्ने कारण के हो भन्दा अहिलेको नेपालका नेताहरू, चाहे काङ्ग्रेसका नेता, चाहे एमालेका नेता, चाहे यो एकीकृत समाजवादीका नेता अथवा माओवादीका नेता, यिनीहरू सबै पूर्व अमेरिकन भएको छ अहिलेको खेलमा।
सर म
किन एमसिसीलाई सजिलो गरी पास गर्ने, बिआरआई आउने भएपछि आउने नदिने कुरोमा उनीहरू पुगेका छन्।
ए प्रो अमेरिकन ए देखिँदा मार्क्सवादी, लेनिनवादी, माओवादी अनि प्रो अमेरिकन, यो
पूर्व अमेरिकन हुने सबै। अब मलाई त्यससँग त सबै पूर्व अमेरिकन। सुन्नु न, अब अहिले प्रो अमेरिकन खेलमा उनीहरू सबै रमाएका छन्। अब काङ्ग्रेस त कहिले पनि इतिहासमा पहिलोचोटि प्रो अमेरिकन भएको छ शेरबहादुरको नेतृत्वमा आइसकेपछि। नभए काङ्ग्रेस जन्मजात भारतको नजिकमा थियो। अब अहिले यहाँ समस्या भएको चाहिँ के हो भने काङ्ग्रेसको नेतृत्वमा चाहिँ पहिलोचोटि प्रो अमेरिकन हुँदा त्यहाँ पनि सङ्कट भएको छ। अब त्यहाँ अहिले कोइराला फ्यामिली एकातिर र शेरबहादुर एकातिर भएर अन्तर्द्वन्द्व त्यहाँभित्र चर्किराखेको छ।
मतलब काङ्ग्रेसभित्रै सङ्कट,
त्यसले के परिणाम ल्याउँछ?
यसको लाभ कसलाई होला?
अब
कोइरालाहरू र अरू इतर हुँदा, जस्तो डाक्टर शेखर कोइरालाले एउटा धुरीको नेतृत्व गरे देखियो, शेरबहादुर एन्ड उनको अनुकूलका मानिसहरू अलग ढङ्गले मुभ भए देखिन्छ, यसको लाभ कसलाई प्राप्त हुन्छ?
होइन, अब काङ्ग्रेस राष्ट्रवादी होइन, अब यो द्वन्द्व भयो र अब शेरबहादुरले जिते भने यहाँ द्वन्द्व, राष्ट्रिय द्वन्द्व नै चर्किन्छ, त्यो चर्किन्छ।
राष्ट्रिय द्वन्द्व,
किन यहाँ अमेरिकनहरू आएपछि त अमेरिकन आउने भनेको त एन्टी चाइनिज एन्टी इन्डियन हुन आउने हो। किन यहाँ अमेरिकनले पकड गर्न खोजिया चाहिँ के हो भने इन्डियाको निम्ति पश्चिमाहरूको एउटा घाँडो इन्डिया किन भएछ भने यो जनसङ्ख्यामा विशाल छ अनि डेमोक्रेसीको नाउँमा पुरा युरोपको भन्दा ठुलो जनसङ्ख्या लिएर यो बसिया छ। अब यसको प्रगति अहिले मोदी आइसकेपछिको आर्थिक प्रगति पनि पहिले 8औं 9औं इकोनोमिक हैसियतको भन्छ विश्व हैसियतको इन्डिया अहिले 5औं तहमा आइसकेको छ। अब यो 5औंबाट चौथो तेस्रो हुँदै आयो भने त चाहिँ अब अहिले चाइना दोस्रो तहमा भएको छ, तेस्रो तहमा इन्डिया आयो भने त यी दुईवटा मिले भने त एसियन शक्तिको सामनेमा
अर्थात् प्रो अमेरिकन यहाँ हुनु भनेको त्यो खतरा हो नेपालका लागि, राष्ट्रिय रूपमा खतरा हुन्छ भन्न खोज्या।
अनि नेपालका लागि मात्रै होइन कि यहाँ अमेरिकन आउने भनेको त इन्डिया र चाइनिज दुइटैको लागि खतरा हो।
मतलब राष्ट्रिय
म चाहिँ अब होइन, मैले यहाँ भन्दै थिएँ, म चाहिँ यहाँ अमेरिकन आएर इन्डियामा के गर्न चाहन्छन् भन्दा प्रो अमेरिकनलाई अहिले के छ भने उनीहरू सैद्धान्तिक सामीप्यता उनीहरूले छोडे, कसलाई प्रयोग गरेर त्यहाँ विग्रह गर्न सकिने हो त्यही गर्ने हो। जस्तै हिजो माओवादीलाई चाहिँ पनि समातेर यहाँ देशमा गणतन्त्र ल्याउन लागे, म चाहिँ त्यो स्थिति आएको हुनाले मलाई चाहिँ अलिक अहिलेको स्थिति पनि चाहिँ त्यो
सर, म एउटा मात्रै विषय कार्यक्रमको ठिक अन्त्यमा आयो कि अब विद्या र केपी ओलीको यो झगडा र यसको अन्त्य कसरी हुन्छ, के हो यो संक्षिप्तमा?
अब यो ओलीले मैले अघि भन्दै थिएँ, ओलीले दुईचोटि गल्ती गरे। एउटा एकीकृत नेकपा एकीकृत बनाएर दुईटैको सरकार बनाइसकेपछि पनि एउटा केटाकेटीपन देखाएर पार्टी पनि ध्वंस बनाए, पार्लियामेन्ट पनि ध्वंस बनाएर बदनाम भए। अब अहिले दोस्रोचोटि जुन विद्याको सहयोगले ओली उकालो लागे, ओलीको सहयोगले विद्या उकालो लागिन्, दुइटैको सहयोग त एकअर्का। किन अब अहिले आम मान्छेमा विद्या भनेको चाहिँ मदनको उइजो मात्रै होइन कि जब जब चाहिँ एउटा भावनात्मक त्यहाँ प्रतीक हो भन्ने टाइपले विद्याको बाहिर चर्चा आइराखेको छ। अब अहिले ओलीले दुधकारे पनि तल मैले बुझेअनुसार एमालेको कार्यकर्ता बेसमा दुधकारिएकी छैनन्। यसले त एउटा ठुलो म चाहिँ त्यो दिनदिन उनको प्रभाव तल बढिराखेको छ।
लोकप्रिय छैन यसको अर्थ
अब विद्यालाई साँच्चीकै बाहिर पारे भने एमालेको हैसियत त घट्छ।
के हुन्छ?
म चाहिँ ओलीले जिते नै भने पनि आउँदो इलेक्सन ओलीले भने जस्तो हुँदैन,
विद्यालाई महाधिवेशनमा जाने बाटो मार्ग प्रशस्त गर्ने सम्भावना छ कि छैन?
प्रशस्त छ। किन तल दबाब बढ्ने बित्तिकै, कार्यकर्ताको दबाब बढ्ने बित्तिकै ओलीले नाका आचारले लिएर जान्छन् अथवा कार्यकर्ताको आक्रोश नै त्यो पनि आउन सक्छ।
सो के विधान अधिवेशनमा अनि विद्या उठिन् भने, विद्या र केपी ओली आम्ने सामने भयो भने के हुन्छ नतिजा?
अब होइन, यदि पार्टी सदस्य अहिले जुन ओलीले विद्याको रोकेका छ, पार्टी सदस्य पाउने हो भने उहाँ सेन्ट्रल पछि अधिवेशनको डेलिगेट हुन्छन्, अब डेलिगेट प्रतिनिधि हुन्छन्, प्रतिनिधि भएपछि उनी अध्यक्षमा उठ्न सक्छन्, त्यो ओलीले भनी पनि सके। म चाहिँ अब
तपाईँको अनुमान के छ? अध्यक्षमा उठिन् भने,
अध्यक्ष उठ्ने हो भने ओलीको स्थिति दिनदिन घट्दो छ, पार्टीमा उनको प्रभाव घट्दो छ, विद्याको प्रभाव बढ्दो छ। अब विद्या उठ्ने र ओली उठ्ने हो भने अब ओलीले नै अहिले आकलन गरेको छाँटले पनि विद्याले जित्ने ओलीले हार्ने स्थिति आएर नै यो निचोर्नु पर्यो।
यदि विद्यालाई प्रवेश निषेधै राख्यो भने के हुन्छ?
अनि त्यसले एमालेमा ठुलो सङ्कट ल्याउँछ।
कायम रह्यो भने के विभाजित हुन्छ कि
मान्छे विभाजित त हुँदैन। अब विद्याले मलाई लाग्छ एमाले फुटाएर सानो पार्टी बनाएर अगाडि जाने ठाउँमा उनी नपुग्लिन्।
के हुन्छ? भन्छ वेट एन्ड सीमा रहन्छन् उनी, पर्खने र हेर्ने।
म चाहिँ एउटा केही सीमामा रहेर म चाहिँ स्थिति फेरि अधिवेशन पछाडि पनि त एमालेमा उनको प्रभाव त सकिसकेका त हुँदैन, त्यो दाउमा रहने। अब त्यसले मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब अहिले यो विद्याको अभियान भने अलि अन्तर्राष्ट्रिय मुभसँग पनि जोग्राफीसँग पनि जोडिया छ। किन पार्टी सुधार अब अहिले के छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, अब पहिले पहिले 46का चाहिँ 63का चाहिँ सडक तताएर यहाँ परिवर्तन ल्याउन विदेशी चक्की पनि लागेका थिए। म चाहिँ अब अहिले चाहिँ सडक तताएर ल्याएको सत्ता चाहिँ नटिक्ने भयो र अब सडक तताएर ल्याएको सत्ता चाहिँ हाम्रै पक्षमा आउँछ कि आउँदैन त्यो पनि नदेखिने भयो, प्रश्न नहुने भयो। त्यस कारण अब सुधारको बाटोमा जानुपर्छ भन्ने नै विदेशी मित्रहरू खास गरी उत्तर र दक्षिणका मित्रहरू लागेका छन्। त्यही भएर एमालेमा सुधार होस्, एमालेमा सुधार भएपछि काङ्ग्रेसमा सुधार हुन्छ र यो पार्टी सुधार गर्ने, पार्टी सुधार मार्फत संविधान सुधार गर्ने, संविधान सुधार मार्फत एउटा यहाँ राष्ट्रवादी परिवेश सुरु गर्ने, पार्टीहरूको राष्ट्रवादी परिवेश भएपछि दुईटा मित्रहरूलाई पनि सुरक्षाको ग्यारेन्टी हुन्छ भन्ने तहमा उनीहरू पुगेको नातामा यो ढिलो छिटो यो सुधारको अभियान ओलीले रोक्न खोजे पनि रोकिने अवस्थामा म छ जस्तो लाग्दैन। किन यो आन्तरिक रूपमा त विद्याको पक्ष बलियो छ नै, अन्तर्राष्ट्रिय रूपले पनि विद्यालाई सघाउने किसिमको वातावरण बन्दैछ। यो वातावरण त काङ्ग्रेसमा पनि त्यसरी नै छ, किन जति गरे पनि शेरबहादुरको स्थिति अस्ताउँदो छ, शेखरको स्थिति प्रभावशाली हुँदो छ। म चाहिँ भलै शेखरको ठाउँमा अर्को कोही आउला, तर शेरबहादुरको स्थिति अनि आर्जुको स्थिति बलियो छैन काङ्ग्रेसमा, किनभने त्यो अलिक भ्रष्ट र गनाएको भन्ने रूपमा अगाडि आयो। त्यस कारण यो सुधारको टोली नेपालको पोलिटिक्समा अहिले हाबी छ। यही हाबी भएकै कारणले यो विद्या र ओलीको टसल हो। अब विद्याले जित्नु सुधारले जित्ने हो, ओलीले जित्नु देशलाई सडक आन्दोलनतिर धकेल्ने कुरो हो।
सडक आन्दोलनतिर ओलीले जित्नु भनेको सडक आन्दोलनतिर, विद्याले जित्नु चाहिँ सुधार आन्दोलन।
सडक आन्दोलनमा धकेल्छ, सडक आन्दोलन हो भने चाहिँ भन्ने सुधार हो।
हस्, धन्यवाद सर।
ल धन्यवाद, मेरो आग्रह त्यही हो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।